अफिस बनिनुको अर्थ इलेक्सन लड्नु मात्र होइन, इलेक्सनमा क्यान्डिडेट खडा गर्नु मात्र होइन। यो अफिसबाट भोलि दिनमा बर्खा झरीमा, हुरी बतासमा यो अफिसबाट दुखेसो भएको मान्छे, पीडा भएको मान्छे यहाँबाट खुसी भएर फर्किनु परोस्, जान परोस्। कमसेकम आज हेर्नुहोस्, पञ्चायत त छ, तर पञ्चायतबाट एउटा पाल पनि पाउँदैनन्। अवस्था यस्तो भएको छ। गोर्खा जनमुक्ति मोर्चाको यो अफिसबाट कमसेकम पानी झरीमा कसैको आज छाना उठिन्छन्, कसैको धेरैभन्दा धेरै उहाँहरूको एउटा अवस्था खराब हुन्छन्। कमसेकम यो अफिसबाट एउटा पाल भए पनि दिनु सकेर उहाँहरूको एउटा छानो बनाउनु सक्यो भने अति उत्तम भएर जान्छ। अफिसको अर्थ तपाईँले यो बुझ्नुपर्छ। यो जग्गाबाट हेर्नुहोस्, धेरैभन्दा धेरै दुख बिमारी हुन्छ, पीडा भएको मान्छे हुन्छ, गरिब दुखीको छोराछोरी आज पढ्नु नपाएको विषयहरू हुन्छ। यो सबै कुरोहरूमा तपाईँहरूले यो अफिसको गरिमा बनाएर लानुपर्ने विषय रहन्छ, ताकि भोलिको दिनमा हामीले उहाँलाई धेरै बिमारीहरूलाई हामीले हाम्रो एउटा कञ्चनजङ्घा ट्रस्टको एउटा हामी एफिलिएटेड छौँ, हामी सिक्किमको मणिपाल र साकेथाङमा। अनि अहिले हामी क्यान्सरको एफिलिएट कहाँ छौँ? वीरपाडा, विराटनगर त बिर्ता मोडमा दुर्गा प्रसाईको क्यान्सर हस्पिटलमा। अनि यो चिजहरू धेरै बेङ्गलोर र आज दिल्ली बम्बईहरू लगेर क्यान्सर पेसेन्टको आज 15 लाख, 20 लाख, 40 लाख खर्च गरेर उहाँको बिमारीहरू पनि जाति नपार्नुपर्ने अवस्था लिएर फर्केका हुन्छन्। तर यी पल्लोपट्टि हामीलाई 30% उहाँले कन्सिडर गर्नुहुन्छ। सोच्नुहोस् त, हामीलाई 30%, जस्तै हामीलाई 1 लाख लाग्यो भने हेर्नुहोस् त 70,000 मात्रै, अरू जग्गामा 1 लाख लाग्यो भने 70,000 मात्रै। तर त्यहाँ भाषा मिल्छ, खानपिन मिल्छ, हरेक कुरो मिल्छ, अनि हामीलाई बस्ने घरहरू पनि एकदमै कम्ती रेटमा पाइन्छ। यस्तो कुरोहरूलाई पनि तपाईँले यो अफिसबाट जनताको अगाडि राख्नु जरुरी छ। हेर्नुहोस्, यो चिज हाम्रो यहाँको कार्यप्रणाली चलाउने व्यक्तिहरूले यो चिजलाई सोच्नुपर्छ, जान्नुपर्छ। यहाँको गरिमाई मेरो युवा भाइलाई म भन्छु, मेरो दिदीबहिनीहरू आज यहाँ हुनुहुन्छ, हामीलाई आजसम्म माया गरेर आज अफिसमा आउन नसके पनि उहाँहरूले जहाँ भए पनि माया गरेर पार्टीलाई माया गरेर बस्नु भएको छ। तर अब यो अफिस जब खोलिँदैछ, यो अफिस खोलेपछि यो यहाँको महल, यो हाइवेको अगाडि बनेको अफिसमा मेरो छोरीहरू, मेरो दिदीहरू, मेरो बहिनीहरू, मेरो माइजूहरू, काकीहरूले पनि आफ्नो गरिमाई प्रस्तुति हुनुपर्छ। यहाँ मेरो भाइहरूलाई रिक्वेस्ट छ, भाइहरू मात्रै एकदम छाती फुलाएर यहाँ बस्नु होइन। अनुशासन, अनुशासन, डिसिप्लिन। जबसम्म डिसिप्लिन हुँदैन, अनुशासन हुँदैन, यो अफिसको गरिमा बस्दैन। अनुशासन हुनुपर्छ। प्रत्येक गाउँघरको आज हेर्नुहोस्, हामीले 10वटा समष्टि, तलको समष्टि त 3वटा समष्टि त हामीले तल 43, 44, 45को त तल महकुमालाई जिम्मा दिएको छौँ। अब यो 10वटा समष्टि, जो 10वटा समष्टि छ, यो 10वटा समष्टिको निगरानी सञ्चालन गर्ने आज यो अफिसको दायित्व रहन्छ। यो अफिसको दायित्व रहेकोले गर्दाखेरि हाम्रो भाइहरूको मेन डिसिप्लिन, अनुशासन, राम्रो राम्रो मान्छेहरू आज आउजाउ हुनुपर्छ, माइनोरिटीहरू आउजाउ गर्नुपर्छ, बिजनेस कम्युनिटीहरू आउजाउ गर्नुपर्छ, यहाँको शोषित पीडितहरू आज यहाँ आउजाउ गर्नुपर्छ, दुखेसो पोख्नुपर्छ, तपाईँलाई राख्नु सक्नुपर्छ, तपाईँले मलाई राख्नु सक्नुपर्छ।